यदि तपाईँ कुनै कुरा चाहनुहुन्न भने त्यसको व्यवस्था गर्नुहोस्। तपाईँ केही कुरा मन पराउनुहुन्न, घृणा गर्नुहुन्छ, त्यसबाट बच्न चाहनुहुन्छ भने तपाईँ त्यसलाई आकर्षित गरिरहनु भएको छ, त्यो तपाईँको जीवनमा आउँछ। चाहनुहुन्न भने घृणा पनि नगर्नुहोस् र त्यसबाट बच्ने प्रयास पनि नगर्नुहोस्, व्यवस्था गर्नुहोस्, त्यसलाई बिर्सनुहोस्। जति बढी मच्छर कराएकोतिर ध्यान दिनुहुन्छ उति निन्द्रा बिथोलिन्छ। व्यवस्थाको झुल टाङ्नुहोस् र मजाले निदाउनुहोस्। पुये भन्छन्, हाम्रो चेतनाको एउटा नियम छ, ल अफ रिभर्स इफेक्ट। हामी जुन चिजदेखि बच्न चाहन्छौँ चेतना उसमै गएर केन्द्रित हुन्छ, परिणाम हामी उसैसँग ठोकिन्छौँ। जो मानिस नराम्रो कुराहरूबाट बच्न अरूलाई सम्झाउँछ उनै त्यसमा फस्ने सम्भावना रहन्छ। जीवनको सफलतामा पनि यही नियम लागू हुन्छ। नमस्कार, म मनोज घिमिरे। प्रस्तुति युथ आइकनमा यहाँहरूलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्ज र अबको एक घण्टाको बसाइमा हामी तपाईँहरू माझ रहनेछौँ र व्यक्ति विशेषसँगको पृथक कुराकानी हामी तपाईँ माझ राख्नेछौँ। मित्रहरू, नेपालमा सम्भावनाको खोजी, नेपालमा सम्भावनाको अवस्था र तपाईँ नेपालमा नै केही गर्न चाहनुहुन्छ र कसरी गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुरामा सोचिरहनु भएको छ भने यस प्रस्तुतिले तपाईँलाई सहयोग पुर्याउनेछ। मित्रहरू, भनिन्छ नि, जिन्दगीमा निरन्तर हामीले सफलता पाउनका लागि कुनै पनि बाटो छोड्नु हुँदैन। यदि तपाईँ साँझमा कतै हराउनु भयो भने घर पुग्नका लागि बाटो पछ्याउनु भयो भने, बाटो पछ्याइराख्नु भयो, निरन्तर पछ्याउनु भयो भने मात्र पुग्नुहुनेछ। यदि बीच बाटोमै अल्मलिएर म जान्न कि, म घर पुग्दिन कि भन्ने डर आफूमा भए राख्नु भयो भने तपाईँ घर पुग्ने सम्भावना त्यति नै कम हुन्छ। मित्रहरू, त्यसैले हामी केही गर्न चाहन्छौँ, केही गर्न अगाडि बढ्न चाहन्छौँ भने त्यस कुरामा तपाईँ निरन्तर लागिरहनुहोस्। तपाईँ लड्नुभयो भने पनि उठ्नुहोस्, फेरि उठ्नुहोस्, फेरि उठ्नुहोस्, तर निरन्तरता त्यही कामलाई दिनुहोस् र अभियसली पनि हामी एक दिन सफलताको शिखरमा पुग्न सक्छौँ। त्यस्तै गरी मित्रहरू, हामी व्यक्ति विशेषसँगको पृथक कुराकानी राख्ने क्रममा आज हामीले ओम प्रकाश सुवेदी सरलाई हाम्रो स्टुडियोमा निम्ताइसकेका छौँ। विगत 10 वर्षदेखि निरन्तर आफ्नो व्यवसायमा लाग्नु भएको छ र सफलता पनि पाउँदै आउनु भएको छ। उहाँसँगको विशेष अनि पृथक कुराकानी छोटो व्यापारिक विश्रामपछि तपाईँहरूमा राख्नेछौँ। तपाईँ भने रेडियो सिटी एफएम 98.8 सुन्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ मित्रहरू। अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्ज र म मनोज तपाईँहरूको साथमा छु र प्रस्तुति रहेको छ युथ आइकन। मित्रहरू, मैले अघि नै जानकारी गराएँ, आज हामीसँग ओम प्रकाश सुवेदी सर हुनुहुन्छ। विगत 10 वर्षदेखि आफ्नो व्यवसायमा निरन्तर रूपमा लाग्नु भएको छ र 10 वर्षदेखि सफलता प्राप्त पनि गर्दै आउनु भएको छ। उहाँले चाहिँ एउटा आफ्नै company Trinity International Trade Link चाहिँ सञ्चालनमा ल्याउनु भएको छ। हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ। प्रकाश सर, हजुरलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद मनोजजी।
आजकल केमा व्यस्त हुनुहुन्छ?
आजभोलि त्यही नै हो, आफ्नो व्यवसाय सँगसँगै केही सोसियल वर्क, हाम्रो समाजसेवाका कामहरू पनि छन्। म विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु। सँगै हामी अलिकति पछिल्लो चरणमा एउटा पृथक किसिमको एउटा कृषिलाई पनि प्रमोट गरौँ भन्ने हेतुले हामीले एउटा केरा खेतीको अवधारणाले अहिले चितवनतिर पनि केरा खेती गरौँ भन्ने हाम्रो एउटा कन्सेप्टले चाहिँ अलिकति त्यतापट्टि म अलि बेसी व्यस्त हो कि भन्ने मलाई।
त्यतापट्टि पनि इन्गेज हुनुहुन्छ।
हजुर,
ओम प्रकाश सर, म प्रकाश सरै भनौँ क्यारे।
एकदम एकदम सजिलो।
प्रकाश सर, हजुरले अब विगत 10 वर्षदेखि आफ्नै व्यवसाय सञ्चालन गर्दै आउनुभएको छ र हाम्रो मित्रहरूलाई अलिकति तपाईँको बारेमा जानकारी गराइदिनुहोस् न।
वास्तवमा मेरो बारेमा भन्नुपर्दा मेरो जन्मघर स्याङ्जा फेदीखोला 4। म स्याङ्जामा जन्मिएँ। स्याङ्जामा जन्मेर मैले एसएलसी पछाडि वास्तवमा मैले पोखरा पढ्नको लागि पियन क्याम्पस पढ भनेर बुवाले भन्दाखेरि मैले पियनमा नपढ्ने भन्ने जुन एउटा आशय व्यक्त गरेपछि त्यसो भए तँलाई प्राइभेट पढ्न मन लागेको भए जनप्रिय पढ्न त भन्दाखेरि पनि म काठमाडौँ नै पढ्ने भनेर आउनुको एउटा त्यति बेलाको तात्पर्य थियो। म एउटा थिएटरमा तपाईँको चाहिँ नि आफ्नो ड्रामा एक्टिङ गर्न चाहन्थेँ, मैले प्रज्ञा भवनमा आफ्नो नाटक सो गर्न चाहन्थेँ, त्यो मेरो एउटा ड्रिम थियो। त्यो बोकेर म खास काठमाडौँ छिरेको थिएँ। वास्तवमा त्यति बेला मैले बुवालाई भन्न चाहिनँ कि तपाईँको जनप्रिय अथवा पियन यो केही पनि होइन भन्ने कुरा थाहा थिएन।
कति सालतिर तपाईँ काठमाडौँ छिर्नुभएको थियो?
म काठमाडौँ आएको 57 हजुर।
57 सालतिर। ओके।
त्यति बेला म जुन काठमाडौँ आएँ, काठमाडौँ आइसके पछाडि मलाई वास्तवमा जहाँ हामीले नाटक देखाउनको लागि राष्ट्रिय नाचघर लगायतका तपाईँको चाहिँ प्रज्ञा भवनमा हामीले जुन कसरत गऱ्यौँ, त्यति बेला 50% भए पनि हलभाडा तिर्नुपर्ने भन्ने खालका कुराहरू आए। आए पछाडि मलाई कता कता के लाग्यो भने मसँग पैसा थिएन, अब मैले तपाईँको चाहिँ नि त्यो सो गर्न पनि सक्दिनँ भने पछाडि मलाई त्यति बेलै के जागेको थियो भने जुन दिन म पैसा कमाएर आउँछु त्यो दिन तपाईँकोमा नाटक सो गर्छु भने मैले नाटक 63मा नै हो सम्भवतः, मैले एक्ज्याक्ट बिर्सेँ, मेरो प्रमाणपत्र हेर्नुपर्छ। मैले राष्ट्रिय नाटक महोत्सवमा उत्कृष्ट पनि भएका छौँ हामी। नाटक पनि मैले अभिनय पछाडि आएर 63 या 64 मैले त्यति बेला त्यो एउटा सपना पनि पुरा गरेँ। र मलाई व्यवसायमा आउनुमा पहिलो गुरु भनेको मेरो प्रज्ञा भवन थियो, किनभने जहाँ मैले हलभाडा तिर्न नसक्नु र नाटक मञ्चन गर्न नसक्नु नै म व्यवसायमा आउनु मेरो मुख्य तपाईँको चाहिँ नि मतलब श्रेय जान्छ।
गर्न नसक्नु।
किनभने मैले यदि त्यति बेला म सक्षम थिएँ, हलभाडा तिर्न सक्थेँ भने मैले कमाउनुपर्छ, मैले तपाईँको चाहिँ नि अलिकति आम्दानी गर्नुपर्छ र तपाईँको यता जानुपर्छ भन्ने सोच पनि आउँदैन थियो होला। म जागिर खान्थेँ होला, अथवा मेरो फ्यामिली ब्याकग्राउन्डमा सबै निजामतीमा हुनुहुन्थ्यो, म पनि कुनै अब पढेर टुप्पी कसेर पढ्थेँ, तपाईँको चाहिँ नि पढ्ने नै हो, म पनि पढेको थिएँ, तपाईँको चाहिँ नि सरकारी जागिर खानुपर्छ भन्ने नै मानसिकता हुन्थ्यो होला। तर मैले त्यति बेलै मेरो बुवा आमालाई नि भन्ने गर्थेँ, जागिर खाने होइन खुवाउनुपर्छ, त्यो नै मेरो मुख्य गुरु मन्त्र हो।
एकदमै।
व्यवसायमा लाग्दा त अब कति सङ्घर्षका पाठहरू रहे, त्यहाँदेखि यहाँसम्म आउँदा कसरी स्टेप बाई स्टेप आउनु पर्यो, कसरी अगाडि बढ्नु पर्यो, बाधा व्यवधानहरू कति आइपर्छन्। हामी एउटा मध्यमवर्गीय परिवारबाट आएको एउटा किसानको छोरा, न बुवाले न हजुरबुवाले व्यापार बिजनेस गर्नुभएको थियो, हामीलाई त्यो सहजता थिएन। म फेरि कमर्सको स्टुडेन्ट पनि होइन, मैले तपाईँको चाहिँ नि कुनै बिजनेस अकाउन्ट लिएर पढेको पनि होइन, म एउटा सामान्य नेपाली साहित्यको स्टुडेन्ट हो। तर मैले पछाडि टेक्निकल प्राइभेट सेक्टरमा मैले टेक्निकल पढ्न पुगेको हुनाले मलाई केही सपोर्ट पनि भयो। मैले अहिले मेरो बिजनेसमा सोलर वाटर हिटर, डेल्टा ब्रान्डका होम अप्लायन्सेसहरू विशेष गरेर नेपालको लागि सोल डिस्ट्रिब्युटर, नेपालको एजेन्सी नै म हो, मेरो थ्रो जान्छ। ट्रिनिटी इन्टरनेसनल ट्रेडिङ प्रालीले यसको इम्पोर्ट गर्छ। डेल्टा ग्रुपको सिइओ पनि म छु। हामीसँग ग्रुप पनि छ, ग्रुप वाइज हामी विभिन्न सेक्टरमा हामीले बिजनेस गरिरहेका छौँ। अहिले हामीसँग स्कुल कलेजहरू पनि छ, तपाईँको चाहिँ नि जस्तो फार्म हाउसहरू पनि छ, हामी कृषि पनि गरिरहेका छौँ। यतातिर ट्रेडिङ बिजनेस जस्तो हामी आयात गरेर हामी यहाँ अहिले 86 ओभर हाम्रो डिलरहरू हुनुहुन्छ, डेल्टाका डिलरहरू, उहाँहरूलाई हामीले प्रोडक्टहरू प्रोभाइड पनि गरिरहेका छौँ। सँगै हामीले इन्टेरियर जस्तो हजुरहरूलाई स्टुडियो बनाइदिनु पर्यो, तपाईँको चाहिँ नि रेडियोलाई स्टुडियो चाहियो, टेलिभिजनहरूलाई स्टुडियो चाहियो भने पनि हामीले बनाइदिन सक्छौँ। हामीसँग त्यो खालको पनि एउटा ऊ छ, सप्लाई गर्ने हामीसँग इक्विपमेन्टहरू पनि छन्, हामीसँग वर्करहरू पनि छन्, हामीले त्यसरी काम गरिरहेका छौँ। यो दौडानले आजसम्म मैले हिजोका दिनहरूमा सुरुवातका कालहरूमा कति ठाउँमा जब गरियो, 2000 रुपियाँ 1800 2000देखि मैले नोकरी पनि गरेँ। सुरुवातमा नोकरी गर्दाखेरि बेसिक लेभलदेखि नै हामी गरियो।
एकदम बेसिक लेभलदेखि नै
साइकल चढेर तपाईँको चाहिँ नि न्यु रोड आउँदाखेरि साइकल हराउँथे, त्यसपछि बसेर रोइयो, महिना मरेको स्यालेरीले त्यो साइकल आउँदैन थियो।
आउँदैन थियो एकदम।
विभिन्न त तपाईँको चाहिँ नि ती बेलाका क्षणहरू थिए। हुन त म त्यति पुरानै पनि मान्छे होइन, 40 साल फागुनको जन्म हो, र पनि कता कता अहिलेको तपाईँको र मेरै एज डिफ्रेन्टलाई हेर्ने हो भने पनि जेनेरेसन ग्याप धेरै नै हो कि,
हजुर, धेरै नै त होइन, तर पनि क्षणहरू
तर भोगाइका क्षणहरूले धेरै नै भोग्या हो कि भन्ने एउटा अनुभूति।
त्यतिखेरको पाटो र हामीले देख्दाखेरि अहिलेको पाटो जुन तपाईँ 40 सालदेखि आउनुभएको पाटो अहिले हेर्दाखेरि चाहिँ एकदम धेरै नै भास्ट डिफ्रेन्स छ।
हजुर हजुर, एकदमै
त्यतिखेरको दुःख र अहिलेको सुख भनौँ न
सुख भनौँ होइन, अहिले त धेरै फरक छ। जुन बेला हामीले स्कुल पढ्दाखेरि भोगाइका कुराहरू हुन्थे, आजका भोगाइका कुराहरू धेरै फरक छन्।
फरक छन् एकदमै
हामी हिजोका दिनमा हाम्रो बेलामा खान नपाएर भोक लागेर रुन पर्थ्यो भने अहिले हाम्रा बच्चाहरू खान पर्छ भनेर रुन्छन् होइन, धेरै फरक छ।
एकदम। ऊ बेला तपाईँको चक्लेट भन्ने चिज थिएन होला, अहिले पाइन्थ्यो।
मामा आउँदा पाइन्थ्यो पिप्लगेडी,
अहिले चक्लेट भन्ने चिज बच्चाहरूले
बच्चाहरूलाई त्यसैले असर गर्ने गरी खान पाएको छन् होइन।
खान पाएका छन्।
अब धेरै छ।
एकदम धेरै कुराहरू चाहिँ डिफ्रेन्टहरू छ।
हजुर, आज होलिडे भयो, कुनै बिदाहरू भयो भने उनीहरूलाई तपाईँको चाहिँ नि कुनै पार्कहरू लगिदिनु पर्ने हुन्छ। तपाईँको चाहिँ गर्मी सिजन छ भनेपछि कहिले हुपिल्यान्ड जाने भनेका हुन्छन्, उनीहरूलाई तपाईँको त्यो खालको वातावरण भनेको एउटा सहरीकरण जस्तो पनि भइसक्यो। हामीले त्यो सँगै तर घरको संस्कार चाहिँ बच्चाहरूलाई दिन छुटाउनु चाहिँ हुँदैन। आफ्नो के हो, आफ्नो पनको आवाज जुन तपाईँहरूको स्लोगन छ त्यो आवाज चाहिँ प्रत्येक घर घरबाट होस् यो रेडियोको आफ्नोपन त छँदैछ, तर आफ्नो संस्कारको आफ्नोपन चाहिँ कसैले पनि नबिर्सोस्।
एकदमै हजुर। पन पनि।
बिजनेस त गर्नुपर्छ हर व्यक्ति। मैले जो म बेरोजगार छु अथवा म बिजनेसमा सफल भइनँ, म व्यापार गर्दा म तपाईँको घाटामा भएँ, अथवा म विदेश गएर तपाईँको चाहिँ यसरी फर्केर आउनु पर्यो, अथवा मैले केही गर्न चाहन्थेँ केही गर्दा नि भएन, मलाई यस्तो किसिमको ठक्कर पर्यो, म यसो गर्दैछु भनेर जो अलिकति दुखी छ उहाँहरूले एकचोटि मलाई भेट्नुहोस्। मेरो आग्रह छ। रेडियो सुनिराख्नु भएको छ भने ompsubedi@gmail.com, मैले तपाईँलाई मेरो मेल एड्रेस पनि दिएको छु। तपाईँ मसँग मेल गर्नुहोस्, इमेल मार्फत तपाईँको चाहिँ नि मसँग कन्ट्याक्टमा आउनुहोस्। तपाईँलाई मैले केही सल्युसन गर्न सक्छु भन्नेसम्म मलाई त्यति होप छ। किनभने जो मान्छे परिस्थिति जस्तो सुकै होस् मनस्थिति कमजोर हुनु हुँदैन। तपाईँलाई परिस्थिति भनेको त परि नै हाल्छ, तर मनस्थिति कमजोर बनाउनु हुँदैन।
परि नै हाल्छ एकदम।
तपाईँ धनको गरिब विश्वमा छन्, मनको गरिब हुनु हुँदैन। मैले घरबाट करोडौँ रुपियाँ लिएर आएर बिजनेस गरेको होइन। मैले घरबाट एउटा ब्याग हल्लाउँदै काठमाडौँ छिरेको हुँ, हिजोको माछापुच्छ्रे यातायात चढेर। आज पनि म त्यो ब्याग हल्लाउँदै घर गएँ भने मेरो पैतृक सम्पत्तिमा मैले नङ्ग्रा खियाउन थालेँ भने मलाई खान पुग्छ, मेरो छोराछोरीलाई खान पुग्छ, मेरो बुवा आमालाई खान पुग्छ, म त्यहाँ मेहनत गर्न सक्छु, म त्यहाँ अन्न फलाउन सक्छु, त्यहीँबाट तपाईँको गाईबस्तु पाल्न सक्छु, दुध घिउ बेचेर तपाईँको चाहिँ नि चल सम्पत्ति केही चल्न सक्छु, छोराछोरीलाई तपाईँको चाहिँ सरकारी स्तरको पढाउन पनि सक्छु होला। तर म जसरी त्यहाँबाट आएँ त्यसरी फर्किँदा पनि मलाई आपत्ति छैन। मैले यहाँ हाई रिस्क लिएर काम पनि गर्नुपर्छ, तर रिस्क कहाँसम्म कस्तो लेभलमा लिने भन्ने कुरा चाहिँ आफूले थाहा पाउनुपर्छ। तपाईँले सङ्घर्षका पाठ अहिले कोट्याउनु भएको थियो, अलिकति भन्न मन लाग्छ मलाई। यो ठाउँ हो काठमाडौँ। कुनै बेला मलाई एउटा मोटरसाइकल फाइनेन्स गर्नको लागि मैले मेरै आफ्नै ठुलो बुवाको बुहारी, मेरो ठुलो बुवाको छोरा दाई यहाँ धापसीमा घर थियो, यहाँ घर हुने व्यक्तिको एउटा एटेस्टेड गरिदिनु पर्थ्यो फाइनेन्स गर्नको लागि, फाइनेन्सको लागि।
फाइनेन्सको लागि हजुर।
मैले उहाँलाई रिक्वेस्ट गरेको, उहाँलाई डर लाग्यो, सम्भवतः उहाँले नबुझेर हो बिचरा। त्यति बेला त मलाई रिस पनि उठ्यो, किनभने मलाई सिग्नेचर गरिदिनु भएन, मैले मोटरसाइकल निकाल्न सकिनँ भन्ने इख चाहिँ लाग्यो।
मोटरसाइकल सकिनँ एक।
तर यथार्थमा उहाँले बुझ्नु भए नभएर हो, त्यहाँ गएर सही गरिदिँदा भोलि मेरो घरै लिलाम हुने हो कि अथवा घरै राख्न खोज्या हो कि भन्ने पनि लाग्न सक्छ।
गर्ने कि।
त्यो स्वाभाविक हो। उहाँसँग तपाईँको जसको जति दिमागले सोच्न सक्ने हो त्यति मात्रै सोच्न सकिन्छ, त्यहाँभन्दा फरक सकिँदैन। त्यति बेला जुन बेला मलाई मोटरसाइकल फाइनेन्स गर्ने ब्याङ्क मैले पाइनँ, सहकारीहरू पाइनँ, आज मलाई रिपुटेड, तपाईँले औँलाले गन्न मिल्ने रिपुटेड ब्याङ्कहरू मसँग मार्केटिङ गर्न आउँछन्, सर मेरोमा काम गरौँ, सर 1.5%, सर 3% कति कम गर्न सक्छु, आउनुहोस् सर बिजनेस गरौँ, मैले यो गरौँ, तपाईँले फलानु ब्याङ्कबाट गरिराख्नु भएको छ त्योभन्दा म यति गर्न सक्छु।
एकदम।
किन मलाई त्यो अफर आउँछ त भन्दा मैले प्लेटफर्म बनाएँ नि त। तपाईँले जाडोमा कहीँ बसिरहँदा कसैले बालिदिएको आगो ताप्न इजी हुन्छ नि, आगो सल्काइदिइसकेपछि ताप्नेहरू त धेरै हुन्छ होइन।
एकदम धेरै हुन्छन्।
मैले जुन प्लेटफर्म क्रिएट गरिसके पछाडि मलाई ब्याङ्कले तपाईँको चाहिँ नि आज उनीहरू मार्केट गरिरहेको छ। हिजो मैले एउटा सहकारीलाई मार्केटिङ गर्दा पनि मलाई गाह्रो थियो।
गाह्रो थियो एकदम।
त्यति बेला मैले के सोचेँ भनेपछि अब उपयोगिता रास नियममा तपाईँको चाहिँ नि कति कुराहरू भनिएको हुन्छ, तपाईँको कमर्समा आउँछ पनि होइन। त्यस्तै तपाईँको उपयोगिता रास नियममा कुन आवश्यकता महत्त्वपूर्ण छ भन्ने कुरालाई बुझ्नुपर्छ भन्ने कुरालाई मैले झट्ट सम्झेँ। अनि मलाई मेरो दिदीले कुनै बेला सम्झाएको पनि मलाई याद भयो। मैले मेरो बुवासँग, यहाँलाई मनोजजीलाई कतिको याद छ, हिरो पेन जुन हामी लेख्थ्यौँ, फाउन्टेन पेन, एउटा चाइनिज पेन भन्थ्यौँ जो पिचकरी जस्तो तरिकाले हामी इङ्क भर्थ्यौँ तानेर।
फाउन्टेन पेन, फाउन्टेन एउटा त्यो
अर्को हिरो पेन भन्ने तपाईँको त्योभन्दा एक स्टेप राम्रो, अहिले त त्यो 20-22 रुपियाँमा चाइनिज पेन, त्यो अहिले 20-25 रुपियाँमा कतिमा बच्चाहरू पाउँदो रहेछ, किन्छन्।
चाइनिज पेन, चाइनिज पेन एकदम पाउँछ, 50 रुपियाँ थियो एकदमै।
हाम्रो बेला त्यो 50 रुपियाँ घटी थिएन होइन, 50 रुपियाँमा हामी हो 50 रुपियाँ निकै लामो समय टिकेको रेट हो त्यो।
मैले पनि त्यो चाहिँ भोगेरै आएको कुरा हो एकदम हो। एकदम।
अनि त्यो पेन मैले डिमान्ड गरेँ, डिमान्ड गर्दाखेरि बुवाले त्यो किनिदिनु भएन। मेरो दिदीले के भनेको थियो भने तँलाई लेख्न त हो नि, त आज यसले काम चलाउन सक्दैनस् भन्ने कुरालाई ठ्याक्क दिमागमा आयो, लेख्नु हो नि भने पछाडि मैले जुन बेला मोटरसाइकल फाइनेन्स गरिदिने मान्छे नपाएपछि मैले के सोचेँ भने मैले डाउन पेमेन्टको लागि जति पैसा कलेक्ट गरेको छु नि त्यसले मैले सेकेन्ड ह्यान्ड मोटरसाइकल पाइरहेको छु।
आखिर जेले लेखे नि लेख्नु नै हो एकदम।
अनि त्यति बेला मैले तपाईँको चाहिँ नि सेकेन्ड ह्यान्ड मोटरसाइकल त्यो पैसाले किनेँ र भाउजूलाई जुन रिक्वेस्ट गरेको थिएँ मलाई सिग्नेचर गर्न आउनु भने भोलिपल्ट त्यही दिन मैले इखले झिकिसकेँ। उही दिन सेकेन्ड ह्यान्ड निकालेर भोलिपल्ट भाउजू खाना बनाइराख्नु है भनेर मैले फोन गरेर फेरि खाना खान उहाँ गएँ कि त्यो मोटरसाइकल देखाउन मन लाएर।
देखाउन मन लागेर बेला हुन्थ्यो एकदम।
अब त्यो एउटा बेला हुन्थ्यो। अब सङ्घर्षका पाठहरू त्यसरी गर्दै आउँदाखेरि मैले जब गरेँ, जब गरेर सँगै सुरुवातमा मेरो बिजनेस के थियो भनेर सोध्नुहुन्छ भने new Sharma bakery cafe, Om Prakash Sharma भनेर मलाई धेरैले चिन्थे, सुवेदी शर्मा। तपाईँको चाहिँ नि ओम प्रकाश शर्मा भने भएर मैले न्यू शर्मा बेकरी क्याफे भनेर तपाईँको एउटा कफी सपबाट स्टार्ट गरेको।
कफी सप अहिले पनि त्यो निरन्तर चलिरहेछ या?
त्यो निरन्तर अहिले चाहिँ त्यसलाई अब ग्रेडिङ भयो भनौँ, अब रेस्टुरेन्ट होटलहरूतिर चाहिँ हात हालेको छौँ, त्यसैलाई अब त्यही लाइनमा ग्रेडिङ हुँदै गयो भन्ने अपग्रेड भइरहेछ, अपग्रेड भयो भनेर बुझौँ।
अँ, ग्रेडिङ अपग्रेड भइरहेछ, अपग्रेड भइरहेछ एकदम।
न्यू शर्मा बेकरी क्याफे चाहिँ छैन, तर रेस्टुरेन्टहरू छन्।
छन् एकदम।
अनि मैले त्यहाँबाट स्टार्ट गर्दाखेरि त्यसपछि रासन पसल गरियो, ग्रोसरी आइटमहरू किराना पसलहरू पनि गरियो, ग्यास र पानीको डिस्ट्रिब्युटर पनि हामीले चलायौँ।
गरियो।
अनि त्यो बेला मलाई लाग्छ आजभन्दा 15-16 वर्षको पार्ट होला, त्यति बेलातिर अब भनौँ 14 वर्ष अगाडिको कुरा, हामीले 5-6 लाख रुपियाँ डुबायौँ पनि। जुन रासन पसल गर्दाखेरि 5-6 लाख रुपियाँ डुबायौँ। त्यति बेला मेरो दाई पनि मसँग सँगै हुनुहुन्थ्यो। अनि मैले के सोचेँ भने दाई, बुवाहरूले कुवा बनाए, धारो बनाए, दुनियाँलाई धर्मशाला राखे, पानी खुवाउनु पर्छ भने चौतारी चिने, हामीले पानी बेच्यौँ नि त, त्यही भएर यो पानीको बिजनेसै नगरौँ। मैले आज पनि तपाईँको पानीको बिजनेस गर्न नपरोस्, पानी बेच्न नपरोसै भन्छु। सम्भवतः अब त्यो मेरो आफ्नो इथिक मात्रै हो, त्यसलाई अन्यत्र नलिउँ, अन्यत्र नबुझौँ, त्यसलाई त्यहीँनिर मेरो व्यक्तिगत बुझाइलाई मात्रै सीमित लिउँ।
आफ्नो इथिक मात्र हो एकदमै, एकदम हजुर। बुझाइलाई एकदम।
किनभने त्यो हो भन्ने मलाई त्यत्तिकै त्यो बाल मस्तिष्क जस्तो कति नै उमेरको थिएँ र मैले भनेपछि कता कता दाइलाई नि हो जस्तो पनि लागेछ, हामीले ट्र्याकै चेन्ज गऱ्यौँ। त्यसपछि मैले त्यो बिजनेस पनि गरिनँ, दाइले जब गर्नुभयो, म त जब पनि गर्दै थिएँ। अनि पछाडि आएर मैले चाहिँ नि होइन, अब जो टेक्निकल लाइनमा जान्छ त्यो कहिल्यै भोकै मर्दैन। मैले त्यो बुझेर तपाईँको चाहिँ नि सोलर सम्बन्धी बिजनेस गर्ने, यसको स्कोप छ भन्ने कुराको अध्ययन गरेँ, सोलर वाटर हिटरको बिजनेसहरू गर्न थालेँ। त्यसपछि सँगै मैले किचन एक्सेसरिजहरू जस्तो मोडुलर किचनलाई चाहिने एक्सेसरिजहरू हुन्छ त्यो ल्याउन थालेँ, एउटा काठमाडौँमा त्यसको डिमान्डहरू देख्न थालेँ। त्यसपछि बिस्तारै तपाईँको चाहिँ नि मैले वाटर प्युरिफायरहरू जस्तो आरओ मेसिनहरू तपाईँको युरोगार्ड भनेर जुन घरहरूमा लगाइरहेको हुन्छ, हजुर, त्यसैलाई हामीले तपाईँको मेरा डेल्टा ब्रान्डकै ती इक्विपमेन्टहरू हामीले ल्याइरहेका छौँ।
हजुर। घरमा सानो सानो मेसिनहरू एकदम।
त्यसैलाई निरन्तरता जुन तपाईँले काठको नेचुरल वुड होइन, वुडको जस्तो देखिने पार्केटिङहरू काठको तपाईँले देख्नुहुन्छ, त्यो चाहिँ अधिकांश तपाईँको डेल्टा ब्रान्डको जति हाम्रो प्रोडक्ट हो, हामीले बजारमा ल्याएका छौँ।
पार्केटिङ एकदम।
र सँगै मैले अहिले अब हामीसँग 80 ओभर 86को हाराहारीमा जुन हाम्रो डिलरहरू हुनुहुन्छ, अघोषित रूपमा डिलरसँग पनि कति स्टाफहरू होलान्, हाम्रो प्रोडक्ट उहाँहरूले बेचिराख्नु भएको छ, र मसँग कति स्टाफ होलान्, एउटा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा कतिजनाले रोजगारी पाइरहनु भएको छ होइन। त्यसमा पनि मलाई के गर्व लाग्छ भने हामी कमसेकम क्रिएट गर्न त सक्यौँ नि त। यहाँ त के छ भने तपाईँले कति हन्डर खाने, कतिचोटि ठक्कर खाने, कतिचोटि लड्ने, तपाईँले साइकल सिक्दा कतिचोटि लड्ने र साइकल चढ्ने कि नचढ्ने होइन।
कतिचोटि उठ्ने नचढ्ने।
अब बाइक चलाउँदाखेरि तपाईँको चाहिँ नि कतिचोटि लड्ने, अनि तपाईँको चाहिँ नि लाइसेन्स झिक्न कति मेहनत गर्नुपर्ने, अनि तपाईँ बाइक चलाउने, त्यसपछि गाडी तपाईँलाई चाहिँ त्यो चढ्ने कि नचढ्ने त, तपाईँलाई जति तपाईँको चाहिँ नि प्रब्लम भए पनि, जति तपाईँलाई गाह्रो भए पनि तपाईँले साइकल चढेरै छोड्नुहुन्छ नि। तर बिजनेसमा किन त्यो गर्नुहुन्न? तपाईँलाई जति हन्डर परोस्, जति गाह्रो परोस्, फेरि try to try, try and success भन्ने कुरालाई थ्योरीलाई नलगाइकन एउटा बिजनेस, मैले त आजभन्दा त्योभन्दा अगाडि तपाईँको चाहिँ यहाँ रोपनी जग्गा आउँथ्यो होला नि, जुन त मैले त गुमाएँ नि त होइन।
घुमाएँ नि एकदमै।
जो मैले भने के भन्यो भने एकदम महँगो ट्युसन मैले बिजनेसमा पढिसकेँ, अब म फेल हुनु हुँदैन होइन, आत्तिनु भएन नि, दिनु पर्यो।
एकदम हुँदैन। एकचोटि लड्यो भने पनि आत्तिनु भने त्यसलाई चाहिँ निरन्तरता चाहिँ दिइराख्नु पर्यो एकदम।
पोलेको घाउ पोलेर निको पार्नु भन्थे कि बाबुबाजेले। त्यो बिजनेसको घाउ तपाईँले जागिर खाएर जब गरेर कहीँ गएर तिर्न सक्ने सम्भावना छ?
त्यो त अभियसली पनि हुँदैन। बिजनेसको लागि लगानी गरेर एकचोटि फसिसके पछाडि त्यो कुनै पनि छैन।
पछि अन्यत्र गएर अब त्यो सम्भव छैन। अनि पहिलो कुरा के छ भने हामी युथ जेनेरेसनहरूमा के छ भने मलाई सबैभन्दा तपाईँले महत्त्वकांक्षी योजनालाई एकछिन थाती राख्नुहोस्।
महत्त्वाकांक्षा राख्नुपर्छ, यो होइन महत्त्वाकांक्षा, म पनि महत्त्वाकांक्षी छु। मलाई तपाईँको बिजनेसको महत्त्वाकांक्षा होला, मलाई अझै अरू तपाईँको चाहिँ नि बिजनेस बढाउन मन होला, अरू तपाईँको चाहिँ नि केही प्रोडक्टहरू थप्नु मन होला, त्यो लगायतका केही भइहाल्छन्, त्यो डेफिनेटली हो। तर जुन तपाईँ पढ्दै हुनुहुन्छ, आज मैले मास्टर डिग्री सिद्ध्याएँ, मसँग सर्टिफिकेट छ र मलाई के लाग्छ, ओहो त्यत्रो पढेँ, मसँग राम्रो जब छैन। घर परिवार के भनिदिन्छन्, तपाईँ हाम्रो संस्कार नि, तपाईँले चाहिँ नि मास्टर गरिसक्यो, राम्रो जागिर पाएको छैन, यो खाल बरु विदेश जा होइन।
बरु विदेश जा, विदेश जा।
अनि अहिलेको सहरको ट्रेन्ड कस्तो भइदियो भने गाउँमा 80-90 हजार 1 लाखसम्म खर्च गर्ने, ऋण खोज्ने, दुबई कतार जाने। सहरमा तपाईँको चाहिँ नि त्यसको अलिकति एक स्टेप माथि भएको हो कि तपाईँको चाहिँ नि 12-13 लाख खर्च गर्ने, जापान जाने, अस्ट्रेलिया जाने, होइन युरोप जाने, सहरको ट्रेन्ड त्यो छ नि।
जापान जाने, अस्ट्रेलिया जाने, युरोप जाने, एकदमै। र अहिले त लगभग गाउँको व्यक्तिहरू जो पढ्नको लागि काठमाडौँ आइरहनु भएको छ, उहाँहरू पनि +2 पढ्ने, म चाहिँ अस्ट्रेलिया जाने, जापान जाने अथवा युरोपियन कन्ट्री जाने, त्यो ट्रेन्ड नै बसिसकेको देखिन्छ।
हजुर हो सरी। अब जस्तो हामीले जापानमा गर्ने दुःख यहाँ गर्दा भलै जापानको जस्तो आम्दानी त डेफिनेटली हुन सक्दैन, म मान्छु। जहाँ तपाईँले अमेरिकामा तपाईँको घन्टाको हिसाबले तपाईँले चाहिँ नि $15-20 कमाउनु होला, त्यो मूल्याङ्कन त यहाँ नहोला।
नहोला एकदमै,
तर आज म पनि कुनै बेला अमेरिका मेरो सक्सेस भएन भने त म इराक भयो नि हिँडिदिन्छु, $2500 कमाइन्छ अरे भनेर मलाई पनि जाउँ जाउँ नलागेको होइन। त्यो टाइम आउँछ, त्यो टाइम मलाई पनि नआएको होइन।
एकदम
तर त्यो बेला म यदि नथेगिएको भए, म आफूले आफैलाई कन्भिन्स नगरेको भए, आज कोही पनि अमेरिकामा कमाइरहेका मेरो लेभलकै साथीहरूकै तुलनामा पनि त म कमजोर नहुला
गरेको भए नहो एकदम।
भन्ने मैले प्राउड फिल गर्छु। कहिलेकाहीँ आफूलाई तपाईँको चाहिँ नि त्यस्तो घमण्डी पनि नबनाउनुहोस्, तर घमण्ड आफ्नो काममा गर्न पनि सिक्नुहोस्। सबैभन्दा ठुलो कुरा त टाइम म्यानेजमेन्ट हो नि। तपाईँको सही समयलाई सदुपयोग गर्न सकियो र अगाडि बढियो भने पक्कै पनि एक न एक दिन तपाईँ सफल हुनुहुन्छ। हामी विश्वका तपाईँको त्यस्ता सफल व्यक्तित्वहरूको हामीले वृत्तचित्रहरू पनि हेरिरहेका हुन्छौँ, उनीहरूको डकुमेन्ट्री जुन देखिरह पनि हुन्छ, हामीले उहाँहरूको बुकहरू पनि पढिरहेको हुन्छौँ। कहिले मैले धेरै खोजेर पनि पढ्ने गर्छु। विश्वका सफल व्यक्तित्वहरूलाई पनि हामीले देखेको छौँ जसको टाइम यति महत्त्वपूर्ण छ। कहिलेकाहीँ भनिन्छ नि, बिल गेटको वालेट, एउटा पर्स केही गरी खस्यो भने ऊ फर्केर त्यो टिप्नुभन्दा ऊ आफ्नो टाइममा अगाडि बढ्नु उसलाई अझै महत्त्वपूर्ण हुन्छ अरे भनेर एउटा कहानी छ कि होइन, हामी धेरै ठाउँमा सुनेकै कुरा हो भन्दाखेरि।
कहानी छ एकदम। हजुर, कता कता हामीले सुनिरहेको एकदमै।
तर पनि उहाँले लगायत उहाँ के लेभलका भनौँ अथवा सफल व्यक्तित्वहरूले पनि समुद्रको किनारमा तपाईँको आफ्नो परिवारसँग घुम्न गएको, होलिडे प्याकेज मनाएको, साथीभाइहरूलाई पनि टाइम दिएको, आफ्ना इष्टमित्रहरूलाई पनि टाइम दिएको, कुकुर डोर्याएर तपाईँको चाहिँ नि मर्निङ वाक गएको तस्बिरहरू त देखेका छौँ नि।
एकदमै।
भने समय त मिलाउन सक्नु पर्दो रहेछ नि त।
प्रकाश सर, अहिलेलाई हाम्रो फेरि एउटा छोटो विश्रामतिर जानुपर्ने समय भइसकेको छ। विश्रामपछि हाम्रो कुराकानीलाई फेरि हामी निरन्तरता दिने नै छौँ। मित्रहरू, अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्ज र प्रस्तुति युथ आइकन रहेको छ। अहिलेलाई भने हामी छोटो विश्रामतिर जान्छौँ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। तपाईँ भने रेडियो सिटी एफएम 98.8 सुन्दै गर्नुहोला। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ मित्रहरू। अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्ज र म मनोज तपाईँहरूको साथमा छु र प्रस्तुति रहेको छ युथ आइकन। मित्रहरू, हामी प्रकाश सरसँगको निरन्तर कुराकानीमा छौँ। प्रकाश सर, पुनः स्वागत छ हजुरलाई।
धन्यवाद मनोजजी।
प्रकाश सर, अब हजुरले त विगत धेरै समयदेखि भोग्दै आउनुभएको छ, देख्दै आउनुभएको छ र नेपालमा युवाहरू पनि एकदम धेरै बेरोजगारी हुनुहुन्छ, के गरौँ कता जाउँ भनेर भौतारिरहेको अवस्थामा पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
म त अब विशेष गरेर कतिपय तपाईँको राजनीतिक मुद्दामा पनि जोडिएका कुराहरू छन्, कतिपयले तपाईँको राज्यलाई दोष पनि दिइरहनु भएको छ, कतिपय राजनीतिक कर्मीलाई दोष दिइरहनु भएको छ। म त भन्छु हामीले आफैले आफैलाई दोष दिएर पनि हेरौँ एकचोटि।
तपाईँको चाहिँ नि मेरो बुवा आमाको क्यापेसिटी साइकल किनिदिने छ भने मोटरसाइकलको डिमान्ड गर्नु पनि त्यति उपयुक्त होइन। एउटा मोटरसाइकल किनिदिने बाउको ल्याकत छ, ताकत छ भने गाडीको डिमान्ड गर्नु पनि त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। राजनीतिक मुद्दा आफ्नो ठाउँमा छ, राज्यले पनि समृद्धिका कुराहरू गरिरहेकै छ, काँचुली फेर्ला, फेर्नु पनि पर्छ। सधैँ हामी विरहका गीत मात्रै गाउँदैनौँ। आज तपाईँको चाहिँ नि सधैँ त्यो गीत आज जति करोडौँले युट्युबमा हेरिसक्नुभयो प्रकाश सपुतको गीत, भोलि यस्ता गीत चल्न नपरोस्, यस्ता गीतै सुन्न नपरोस्, यस्ता गीतै बन्न नपरोस्, मलाई त त्यस्तो लाग्छ।
सुन्न नपरोस्।
किनभने त्यो नपरोस् भन्नुको अर्थ नै त्यो हो नि। मैले गाडीमा पनि अति प्रिय लागेर हो दिनमा दुईचोटि प्रकाश सपुतको गीत सुनिरहेको हुन्छु। मलाई तपाईँको चाहिँ नि आजकल सुरुमा म रोएँ र आजकल आङ जिरिङ्ग मात्रै हुन्छ, प्रत्येकचोटि त्यो गीत सुन्दा जिरिङ्ग हुन्छ, हेर्दा जिरिङ्ग हुन्छ भने त्यो नहोस्, त्यो नपरोस्। त्यसको लागि म के भन्छु भने युथहरूलाई मैले अघि पनि भने, परिस्थिति जस्तो सुकै होस् मनस्थिति कमजोर नबनाउनुहोस्। सबैभन्दा ठुलो कुरा, म यो फ्यामिली ब्याकग्राउन्डको मान्छे, मसँग त त्यो किसिमको ब्याकग्राउन्ड छैन, मसँग त यो खालको हैसियत छैन भनेर पछाडि नपर्नुहोस्। आजको जमाना हिजोको जस्तो जमाना होइन, हामीले बिजनेस गर्दा जस्तो जमाना होइन, ताकि प्रोडक्ट लिएर तपाईँको डोर टु डोर मार्केट गर्न परोस्, तपाईँको घर घरमा हामीसँग यो प्रोडक्ट छ है भनेर जानकारी दिएर प्रोडक्ट लिएर वस्तु बेच्न पर्दैन। आज तपाईँले कन्सेप्ट बेचे हुन्छ, तपाईँले कन्सेप्ट लिएर जान सक्नु पर्यो, कन्सेप्ट माइन्ड डेभलप गर्नुहोस् न। आजको जमाना भनेको आइटीका बादशाहहरूको जमाना हो, इमेल र इन्टरनेटको जमाना हो। यसमा खेल्न किन सक्नुहुन्न? हामीसँग वस्तु छ, हामीसँग प्रोडक्ट छ, ल आउनुहोस्। तपाईँसँग त्यो क्यापेबल छ भने तपाईँले चाहिँ नि अनलाइन बिजनेस गर्नुहोस्, तपाईँले चाहिँ नि मेरो प्रोडक्टलाई देखाएर तपाईँले सेल्स गर्नुहोस्। न तपाईँलाई लगानी छ, लगानी त हामीले गरिसक्यौँ, डलरमा किन्नुपर्छ, हामीले त इम्पोर्ट गरेका छौँ थर्ड कन्ट्रीबाट, विभिन्न देशहरूबाट आयात गरिसकेका छौँ, हामीसँग वस्तु छ, कति वस्तुहरू यहीँ प्रोडक्सन गरेका वस्तुहरू छन्, तपाईँ किन त्यसलाई गर्न सक्नु हुँदैन? आज ठमेलमा माला बेच्नेले तपाईँको जीविकोपार्जन गरिराख्नु भएको छ, ठमेलमा एउटा खुकुरी लिएर हिँड्नेले जीविकोपार्जन गरिराख्नु भएको छ। तपाईँले आफ्नो एउटा तपाईँको चाहिँ नि राम्रो किसिमको व्यवसाय गर्छु भन्दाखेरि तपाईँले चाहिँ नि एउटा विदेशीलाई बेच्न सक्ने ल्याकत किन बनाउन नसक्ने? आज हर सेक्टरमा तपाईँ आफ्नो गाउँ पहाडमा गएर, पहाडमा खेती गर्न गाह्रो छ, म मान्दछु, म पनि पहाडमै जन्मेको मान्छे। तपाईँको चाहिँ नि जस्तो अहिले जेठ महिना छ, जेठ महिनादेखि खेती गर्न छिर्यो, साउनसम्म काम गर्नुपर्छ, मङ्सिरमा अन्न भित्र्यायो, खाने बेलामा मङ्सिरदेखि फाउनसम्म पुग्छ। त्यो दुःख हामीले हिजोको ट्रेडिसनल तरिकाले खेती गर्दा हो नि त। पहाडमा के हुन्छ त्यो कुराको रिसर्च गरौँ, राज्यलाई त्यसमा तपाईँको चाहिँ नि हामी मोटिभेसन गरौँ। तपाईँ त्यहाँ गएर पहाडमा मैले बाख्राको सम्भावना देखेको छु, तपाईँ बाख्रा किन नपाल्ने? एकैचोटि तपाईँले चाहिँ नि सयौँ बाख्रा किन हाल्नु पर्यो? 25वटा बाख्राको तपाईँको चाहिँ नि टार्गेट लिएर जानुहोस्, थोरैबाट स्टार्ट गर्नुहोस्।
थोरैबाट स्टार्ट गर।
2 वर्षमा त्यो बाख्राले तपाईँको चाहिँ नि 3 बेत ब्याउँछ। यहाँभन्दा वर्षमा 2 बेत भनिन्छ, त्यो होइन, 2 वर्षमा 3 बेत चाहिँ अवश्य ब्याउँछ। अब तपाईँ हिसाब गर्नुहोस्, 25वटा बाख्राले तपाईँलाई कतिवटा दियो भन्दा तपाईँ 2 वर्षमा त तपाईँको चाहिँ नि धेरै बाख्राको धनी भइसक्नुहुन्छ नि। पहाडमा बाख्राको सम्भावना म्याक्सिमम छ।
एकदमै धेरै।
तपाईँले जर्सी गाईको परिकल्पना त्यहाँ नगर्नुहोस् न, जर्सी गाई हामी मधेसमै पालौँ
जहाँ जहाँ जेसको सम्भावना छ त्यहाँ।
बास। तपाईँ कुखुरा पाल्नुहोस्, तपाईँ बाख्रा पालिदिनुहोस् त्यहाँ गएर। तपाईँले त्यहाँनिर गएर हामी अझ म त भन्दैछु, तपाईँले तपाईँको पहाडमा जौ, टिमुर, तपाईँको सुठो, तपाईँले तपाईँको पहाडमा तपाईँले चाहिँ नि हुन सक्ने सम्भावना बाबरी उत्पादन, मैले यति उत्पादन गर्न सक्छु, बजार पाएको छैन भन्नुहुन्छ भने म कहाँ आउनुहोस्। म फापरको पिठो, जौको सातु विदेशमा भएका एनआरएनहरूलाई पठाउन चाहन्छु, म पठाइदिन्छु, हाम्रा नेपालीले खान्छन्।
नेपालीको प्रडक्ट विदेशमा पनि हामीले निर्यात गर्न सक्ने भयो, निर्यात गर्न सक्।
एकदम निर्यात गरौँ, हामीलाई डलर चाहिएको छ। पर्यटकीय सम्भावना भएका ठाउँहरूमा हामीले पर्यटनलाई प्रवर्धन गर्न तपाईँले आलिसान महल र 5 स्टार होटल मात्रै चाहिँदैन। तपाईँको छाप्रोमा हामी यहाँबाट खैरे पठाइदिन्छौँ, तपाईँले छाप्रा बनाउनुहोस्, तपाईँले अर्ग्यानिक खाना खुवाइदिनुहोस्, ढिकीमा कुटेको धानको चामलको तपाईँको चाहिँ नि भात खुवाइदिनुहोस्, कोदोको ढिँडो खुवाइदिनुहोस्, तपाईँले पालेको लोकल कुखुरा काटेर खुवाइदिनुहोस्। गर्मी भयो भनेर तपाईँको बजारको सर्बत दिनु पर्दैन, तपाईँले मिश्री र बाबरीको पानी खुवाइदिनुहोस्।
विदेशीलाई तपाईँ कहाँ पठाउने जिम्मा राज्य, यहाँ भएका त व्यवसायीहरूले तपाईँलाई मद्दत गर्छन्। मसँग यो भूमि छ, सपोज पोखरादेखि 35-40 किलोमिटरका आसपासका पहाडका व्यक्तिहरूले तपाईँको चाहिँ नि हामीसँग यो योजना छ भन्नुहोस् त, पोखरामा आउने पर्यटकलाई एक रात तपाईँकोमा पुर्याउन सक्छौँ अथवा बिहान पुर्याएर तपाईँको अर्ग्यानिक भिजिट गराएर तपाईँको चाहिँ नि खाना खुवाएर हामी ल्याउन सक्छौँ पर्यटन व्यवसायीले। चितवनको आसपासमा हेर्नुहोस् त, हाम्रा थारू समुदायका ती खरका झुपडीमा लगेर खाना खुवाउन सक्छौँ नि।
एकदमै। जुन तपाईँले पोखराको कुरा गरिरहेको सन्दर्भमा मलाई अलिकति जोड्न मन लाग्यो। पोखराबाट हाम्रो लगभग अलिकति टाढा गाउँमा घान्द्रुक पनि एकदम फेमस नै छ।
बस आज घान्द्रुक हेर्नुहोस् कति टाढा हो र।
एकदम।
आज तपाईँले स्याङ्जा मेरो ठाउँमा हेर्नुहुन्छ भने दरौ सिरुबारी हेर्नुहोस्, सिरुबारी नेपाल अधिराज्यकै नमुना गाविस हो हिजोका।
नमुना गाविस हो एकदम।
आज त गाउँपालिकाको कन्सेप्टले अलग होला गयो होइन, हिजोको नमुना गाविस हो।
गाउँपालिकातिर गयो।
एउटा प्राइभेट सेक्टरले गरेको हो, एउटा लाउरेहरूले गरेको हो, जुन होमस्टेको अवधारणा त्यहाँबाट डेभलप भयो त्यो त उहाँहरूले गरेको कन्सेप्ट हो नि।
डेभलप भयो एकदमै।
आज घले गाउँ हेर्नुहोस् लमजुङको, गर्दा नहुने के छ? आज नेपाली आन्तरिक पर्यटकलाई तपाईँले चाहिँ टार्गेट किन नगर्ने? हामी काठमाडौँमा उकुस मुकुस भएर बसेका व्यक्तित्वहरू जोसँग दुई पैसा अलिकति छ, वान टाइम रिलिफ महसुस गर्न चाहन्छ, ऊ आनन्दको महसुस गर्न चाहन्छ, आफ्नो परिवार लिएर गाडी लिएर ऊ केही नभए पनि महिनामा एकचोटि बाहिरिन्छ, शुक्रबार शनिबार पार्ला, बच्चाहरूको बिदा पार्ला होइन, ऊ बाहिरिन्छ भने आसपासमा जाने हो नि।
बाहिरिन्छ एकदमै। पार्ला एकदम।
आज ककनी अलिकति क्राउड भएको छ, ककनीमा तपाईँको चाहिँ पल्युसन बेसी भएको छ, जुन बाटो सस्टेन गर्दैछ, नत्र ककनी जाने आउनेको पनि त हामीले भिड देखेको थियौँ नि। भने नुवाकोटले किन डेभलप नगर्ने? ककनी जाने मान्छे नुवाकोट जान्छ नि। यतापट्टि हेर्दा मेलम्चीले किन नगर्ने, काभ्रेले किन नगर्ने? धुलीखेल रिसोर्टमा बस्नुपर्छ भन्ने छैन नि।
छैन एकदमै।
तपाईँ हामीलाई अब कल्चर देखाउनु छ, बच्चालाई जाँतोमा पिनेको दालको खुवाइदिनुहोस्, हामी हाम्रो बच्चा लिएर त्यहाँ जान तयार छौँ।
किनभने हाम्रो यो कल्चर पनि अलिकति यो
एकदम तपाईँले ढिकीमा तपाईँको चाहिँ नि धान कुटेर चामल देखाइदिनुहोस्, त्यसको भात खुवाइदिनुहोस्। हाम्रो बच्चालाई ढिँडो के हो हामी सिकाउन तपाईँ कहाँ आउँछौँ? किनभने आज हामी यहाँ सहरमा बाध्य भएर बसिरहेछौँ, हाम्रो बन्द व्यापार, हाम्रो बिजनेस छ। तपाईँले जुन म रोजगार पाइनँ, म रोजगारीको सम्भावना खोजिरहेको छु, म बिजनेस गर्न चाहिरहेको छु भनिरहनु भएको छ भने तपाईँको वस्तुस्थितिलाई फजाएर तपाईँ त्यो गर्नुहोस्। होइन भने तपाईँलाई के छ भने जसले आडम्बरको जिन्दगी जिउँछ त्यो व्यक्ति नै बेरोजगार बन्छ, त्यसैलाई नै गाह्रो छ। जसले यथार्थको जिन्दगी जिउँछ त्यो व्यक्ति सफल हुन सक्छ। तपाईँलाई म प्रष्ट एउटा उदाहरण दिन्छु। एउटा साइकलमा हाम्रो विशेष गरी मधेस मूलका केही दाजुभाइहरू हुनुहोला, नत्र अक्सर गरेर धेरै हाम्रो छिमेकी राष्ट्र बिहारका तपाईँको दाजुभाइहरूले मजाले व्यापार गरिरहनु भएको छ। सब्जी साइकलमा लिएर गएर, ठिक छ, गाडामा साइकलमा धुलो मैलो फोहोर कति तपाईँको लिएर, काठमाडौँको धुलो यही हो, त्यो सँगै सब्जी लिएर जानुहुन्छ, तपाईँको घरको बेल बजाउनुहुन्छ र उहाँले तपाईँलाई 35 रुपियाँ केजीमा तपाईँलाई काउली दिनुहुन्छ।
एकदम गाडामा साइकलमा। दिनुहुन्छ एकदम।
म तपाईँलाई भन्छु, मसँग आउनुहोस्, म तपाईँलाई एउटा फ्रेस तपाईँको चाहिँ नि गाडा डिजाइन गरिदिन्छु, यति राम्रो गाडा डिजाइन गरिदिन्छु जसमा हामी चारैतिर सिसा लगाउँछौँ, माथि म सोलर प्यानल फिट गरिदिन्छु, भित्र तपाईँलाई कुलर युज गरिदिन्छु र कुलरले तपाईँको फ्रुट्स, तपाईँको भेजिटेबलहरू जस्ताको तस्तै हुनेछ र तपाईँको त्यो सब्जी 80 रुपियाँ केजी यहाँ बिक्छ, तपाईँ लिएर जानुहोस्। तपाईँ त्यो गर्न तयार हुनुहुन्न। तपाईँले पर डे 2000 कमाउने मैले तपाईँलाई वचन दिन सक्छु। स्वस्थ चाहिएको छ नि हामीलाई, अर्ग्यानिक चाहिएको छ, स्वस्थ चाहिएको छ।
अर्ग्यानिक चाहिएको छ है, चाहिएको छ एकदमै।
हामी धुलो मैलो रहित त्यसरी लिएर जाउँ न। कन्सेप्ट त आफूले बनाउने हो नि, यहाँ त आफै जन्मेर त आउँदैन, फुर्ने त केही पनि होइन।
बनाउने हो एकदम। केही पनि होइन एकदम।
सम्भावना त हरेक पाइला पाइलामा देख्न सक्नु पर्यो नि। हामी सम्भावनाको खोजी नै गर्दैनौँ। मैले त मास्टर डिग्री सिद्धाएँ, मलाई 50-60 हजारको जागिर चाहियो, मलाई 1 लाखको जागिर चाहियो।
चाहियो।
म मेरो दिमागले नै जहिले पनि त्यही मात्रै सोचिरहेँ भने तपाईँले सब्जीको ठेला ठेल्दै गर्दा तपाईँको गर्लफ्रेन्डले देख्यो भने तपाईँलाई अप्ठ्यारो लाग्ने, तपाईँका अन्य साथीभाइले देख्यो भने तपाईँलाई अप्ठ्यारो लाग्ने, रिलेटिभले देख्यो भने तपाईँलाई अप्ठ्यारो लाग्ने।
रिलेटिभले देख्यो भने देख्ला नि।
अप्ठ्यारो किन लाग्ने? तपाईँले चोर्नु भएको छैन, तपाईँले ठग्नु भएको छैन, तपाईँले चाहिँ नि ऐयासी गर्नु भएको छैन, तपाईँले तपाईँको चाहिँ नि नराम्रो कुलत गर्नु भएको छैन, नराम्रो सङ्गतमा जानु भएको छैन भन्ने कुराको सन्देश दिन हामीले जब सक्दैनौँ। आज केही चेन्ज आएको छ। आजभन्दा 10 वर्ष अगाडि पनि नजाउँ होला, 6-7 वर्ष अगाडि कि त हाम्रो छिमेकी राष्ट्रका दाजुभाइहरूले पानीपुरी बेच्नुहुन्थ्यो कि हाम्रो मधेस मूलका केही दाजुभाइहरूले बेच्नुहुन्थ्यो।
केही दाजुभाइहरूले बेच्नुहुन्थ्यो।
त्योभन्दा बाहेक अक्सर गरेर 80% भन्दा बेसी हाम्रो बिहारका दाजुभाइहरूले नै पानीपुरी बेच्नुहुन्थ्यो। आज मैले धेरै ठाउँमा देख्छु नेपाली दिदीबहिनीहरूले मजाले पानीपुरी बेच्नुहुन्छ।
एकदम गरे के हुँदैन
हुँदो रहेछ त, गरे के हुँदैन, सम्भावना हरेक ठाउँमा छ, तर खोजी आफैले गर्नुपर्छ। तपाईँले चाहिँ नि शिक्षा लिनुहोस्, ठुलो ठुलो महत्त्वाकांक्षा राखेर ठुला ठुला सफल व्यक्तिको इतिहास मात्रै नहेर्नुहोस्, सफल कसरी भयो भन्ने कुरालाई हेर्नुहोस्। सफल हुन त्यति सजिलो कुरा पनि होइन, कसैको ठुलो फ्यामिली ब्याकग्राउन्ड चाहिँदैन। आज विश्वका धनीमानीको लिस्टमा भएका व्यक्तित्वहरूलाई हेर्नुहुन्छ भने तपाईँको चाहिँ नि धनी बाउका छोरा धनी भएको हामीले पाएका छैनौँ। जो सङ्घर्ष गरेर गएका छन् तिनै आज धनी भइरहेका छन्।
छन् र जो जिरो लेभलबाट काम गर्दै जानुभएको छ उहाँहरू नै हामी त्यो लेभलमा देख्न पाइरहेका छौँ।
एकदम एकदम तपाईँको चाहिँ नि आज चर्चाको शिखरमा रहेका तपाईँको चाहिँ नि सुपरस्टार अभिनेता सलमान खानको कुरा गर्नुहोस्, उहाँ एउटा मुम्बई घुम्न आउनु भएको थियो, मुम्बईले नै उहाँलाई मुहानी लाए। आज उहाँले मुम्बई छोड्न सक्नु भएको छैन, आज
सक्नु भएको छैन र संसारको मान्छेले उहाँलाई चिन्नु पनि हुन्छ,
चिन्नु पनि हुन्छ होइन। कता कता मलाई त्यस्तै लाग्थ्यो, मैले तपाईँको चाहिँ नि यो काठमाडौँलाई एउटा नाटक देखाउन आएको मान्छे आज काठमाडौँले सब थोक दिएको छ, अब म चाहेर काठमाडौँ छोड्नै सक्दिनँ होइन।
सक्दैन।
त विश्वका धनीमानी धीरुभाइ अम्बानीका कथा पनि तिनै छन्, पेट्रोल पम्पका कहानी हामीले सुनेकै छौँ होइन।
हजुर।
अब तपाईँको चाहिँ नि सङ्घर्ष नगरेको व्यक्ति को होला र? सङ्घर्ष तपाईँले त जिन्दगी एउटा, हाम्रो यो पृथ्वी एउटा थिएटर हल हो। म एउटा ड्रामा एक्टर पनि भएको हुनाले मलाई त्यस्तो फिल पनि भएको होला। यो एउटा थिएटर हल हो र तपाईँ हामी एक्टर हौँ, आफ्नो आफ्नो अभिनय गरेका छौँ।
हेलो।
कहिले तपाईँको पर्दा बन्द हुन्छ, तपाईँको मृत्यु हुन्छ, सकियो।
सक्यो।
कहिले मेरो पर्दा बन्द हुन्छ, हाम्रो आफ्नो आफ्नो रोल छ, पृथक पृथक रोल छ, सबैलाई आफ्नो आफ्नो रोल दिएर पठाएको छ।
एकदम।
हामीले त्यो अभिनय गर्नुपर्छ। अभिनय गर्न नजान्ने हो भने पछि परिन्छ।
र अभिनय गर्न सिक्दै पनि जानुपर्छ,
सिक्दै आफूलाई तपाईँको त्यसमा अपडेट गर्दै जानु पर्यो नि।
जानुपर्छ एकदम।
जस्तो उदाहरणको लागि तपाईँको चाहिँ नि बेलायती राजकुमार ह्यारीलाई नेपाल आउँदा गोर्खामा गएर थुन्से बोकेर डोको बोकेर तपाईँको त्यो उहाँको अभिनय त हो नि। उहाँले 4 डोको बोकेर 2 डोको बोकेर दुईवटा ढुङ्गा बोकेर तपाईँको सहयोगभन्दा ठुलो उहाँको आत्माको सहयोग हो नि।
आत्माको सहयोग एकदम
उहाँले त्यो अभिनय गर्न सक्नु कति महानता हो। हाम्रो देशको पूर्व राजकुमार पारसले केही अभिनय गरिदिएको भए के हुन्थ्यो, कति कायापलट हुन्थ्यो उसको जिन्दगीमा।
हुन्थ्यो एकदम।
राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रले अभिनय गरिदिएको भए के हुन्थ्यो? दाजु भाउजूको नाममा रहेको यति सम्पत्ति देखियो, यति मैले ट्रस्ट मार्फत तपाईँको ऐश्वर्य सेवा कोष अथवा तपाईँको चाहिँ नि वीरेन्द्र गरिबी निवारण कोष केही नाम दिएर केही सम्पत्तिलाई लगेर तपाईँको चाहिँ नि कहीँ लगेर एउटा हस्पिटल, कहीँ लगेर एउटा स्कुल, कहीँ लगेर तपाईँको चाहिँ नि त्यति बेला द्वन्द्व थियो, हेर्नुहोस्, द्वन्द्व पीडितहरूको लागि तपाईँको चाहिँ नि भनेर एउटा टेक्निकल कलेज होइन, एउटा तपाईँको चाहिँ नि कुनै पनि स्कुल उनीहरूको लागि भनेर सम्बोधन मात्रै गरिदिएको भए यो देशमा अरू 50 वर्ष राजतन्त्र रहन्थ्यो।
लिएर आश्रम। गरिदिएको भए
सम्बोधन गर्न सकेनन्, अभिनय गर्न नजानेको, गर्न त उनले नि खोजे होलान् होइन, सकेनन् होला।
गर्न सक्ने नजानेको एकदम। चाहँदा चाहँदै पनि सकेनन् होला।
राजतन्त्रको अन्त्य मात्रै उनको अख्तियारी होइन, तपाईँको चाहिँ नि राज परिवारको त्यत्रो वंश नाश हुनुमा उनीमाथि लान्छना लाइयो, उनले हो या होइन त्यत्रो ग्रान्ड डिजाइन रच्न सक्ने यदि ज्ञानेन्द्र थिए भने त यो देशलाई केही कायापलट गर्ने भिजन पनि त केही हुनुपर्ने
हुनुपर्ने। एकदमै।
होइन। त्यत्रो डिजाइनर हो भनेपछि त मलाई लाग्छ यो डिजाइन त बाहिरको हो, मतियार मात्रै हुन्, ज्ञानेन्द्रलाई केही मतियार बनाइएको हो, यसको प्लान त पक्कै पनि बाहिर थियो होइन।
बनाइएको एकदम।
भने जस्तो अभिनय त गर्न सक्नु पर्यो नि। ह्यारीले गरेको अभिनय आज जुन देशमा बेलायतमा तपाईँको चाहिँ नि यो पहिलोचोटि हो, योभन्दा अगाडि कुनै पनि राजकुमारको बिहेको लागि भर्जिनिटी टेस्ट हुन्थ्यो। आज उनले तपाईँको डिभोर्स भएको नारीसँग फेरि बिहा गरे। समयले हुँदो रहेछ त, चल्न पनि त पर्दो रहेछ त।
समयअनुसार चल्न पनि सक्नु पनि सक्नु।
आज तपाईँको चाहिँ नि त्यो बेलायतको राज परिवारमा त त्यो चेन्जेबल आयो, तपाईँ हामी चेन्ज हुने कि नहुने? ऊ त त्यति तल झर्न सक्दा रहेछन्, कसैको डिभोर्स भएको श्रीमती बिहा गर्न तयार हुँदा रहेछन्, हामी चाहिँ सब्जी बेच्न तल झर्न नहुने? हिजो सब्जी गोडेर हुर्केको मान्छे आज सब्जी बेच्न लाज हुने? हिजो डोको बोकेर हुर्केको मान्छे आज डोकोमा सब्जी बोक्न लाज हुने? तिनै मलखातबाट गोबर बोकेकै होइन र गाईगोठमा काम गरेकै हो नि। बिहान एक डोको घाँस ल्याएर तपाईँको चाहिँ स्कुल गएर आएको जिन्दगी नै हाम्रो हो। तिम्रा हाम्रा माटैका चुला, तेरा ठुला कि मेरा ठुला, कसैको घरमा 10 मुरी धान बेसी थियो होला, कसैको घरमा 6 मुरी कोदो बेसी थियो।
थियो होला र कसैको घरमा म
कुन चाहिँ नेपाली मैले गरिब देख्छु र? केही सीमित औँलाले गने हुने मात्रै नेपाली गरिब होला, नत्र तपाईँको गलामा 2-3 तोलाको सिकडी, सुनको सिकडी झुन्डाएर हातमा ब्रासलेट लिएर अनि म सुकुम्बासी भनेर आन्दोलन गर्ने पनि गरिब हो र? सुकुम्बासीलाई तपाईँको चाहिँ नि 5 धुर जमिन दिन्छु, 1 कट्ठा जमिन तँलाई दिलाइदिन्छु, त फलानु ठाउँमा गएर बस भनेर कतै मधेसतिर दियो भने ऊ नजाने, पहाडमा तँलाई 10 रोपनी जग्गा दिलाइदिन्छु भन्यो भने ऊ नजाने, गरिखान खोजेको होइन। त्यो सुकुम्बासीलाई काठमाडौँको प्राइम लोकेसनमा घडेरी चाहिने खालको सुकुम्बासी रहेछ नि त। अनि ऊ त मनको गरिब हो नि
त्यसैले धनको गरिब भन्दा मनको गरिब
बेसी, त्यो त मनको गरिब भयो। उसलाई महत्त्वाकांक्षाले बेसी छायो, उसलाई सिटीमा घर चाहियो हो, त्यसको लागि ऊ सम्पूर्ण त्यागेर पनि ऊ सुकुम्बासी बन्या जस्तो गरेर अभिनय गर्न तत्पर छ ऊ, मेहनत गर्नुभन्दा बेसी। अनि कसरी गरिब हुन्छ?
भने पछाडि हामीले त्यो लेभलमा पुग्नका लागि चाहिँ आफूले निरन्तरता दिनु पर्यो
निरन्तरता दिनुपर्छ, तपाईँको चाहिँ नि सङ्घर्ष गर्नुपर्छ। जहाँ जे कुराको सम्भव छ त्यही कुराको तपाईँको चाहिँ नि हामीले सम्भाव्यता खोज्नुपर्छ।
पर्छ। र ओम प्रकाश सर
एर्सा गुम्बा टिप्ने ठाउँमा गएर तपाईँको चाहिँ नि बोधिचित्त खोजेर भएन नि, काभ्रेमा पाइन्छ नि त बुद्धमाला त, बोधिचित्त काभ्रेमा पाइन्छ।
भएन एकदमै।
हामी गएर तपाईँको चाहिँ नि एर्सा गुम्बा टिप्ने होइन। जहाँ जे हुन्छ त्यसको खोजी गर्ने हो, जहाँ जे कुराको सम्भाव्यता छ त्यसलाई औँलाउने हो र हामीले जे परे पनि गर्न सक्छु भन्ने ताकत राख्न सक्नुपर्छ। मैले यसमा फेरि पनि जोडेँ, युथहरूलाई मेरो यो रिक्वेस्ट छ, मैले कालीमाटीमा ग्यास र पानीको डिस्ट्रिब्युटर राख्दा न्यु रोडमा 6 जार पानी साइकलमा म आफैले पुर्याउन आउँथेँ कालीमाटीदेखि, होइन?
कालीमाटीदेखि।
जुन त्यति बेला पानीको जारमा तपाईँको चाहिँ नि मैले 10 रुपियाँ प्रफिट हुन्थ्यो भने मैले 6 जार एकैचोटि हालेर लिएर आउँथेँ। त्यो सङ्घर्ष गर्नु पर्यो नि भन्दाखेरि तपाईँको हामी गर्नै नखोज्ने
गऱ्यो भने यहाँ नै हामीले धेरै थोप गर्न सकिन्छ।
अनि एकदम होइन। मलाई प्रष्ट तपाईँको चाहिँ नि मलाई आज खुलेरै भन्दा पनि मलाई त्यति अप्ठ्यारो लाग्दैन। तपाईँको चाहिँ नि मेरो काठमाडौँकै एकजना साथी हुनुहुन्थ्यो, जहाँ मैले त उहाँ नेवार समुदायको एक पनि हामीलाई तपाईँको चाहिँ नि मेरो घर परिवारबाट पनि एक्सेप्ट हुने सम्भावना हुँदैन थियो। त्यो भएर पनि मैले त उहाँलाई कहिले पनि त्यो एउटा लभ अफेयरको तरिकाले हेर्दै हेर्दैन थिएँ। तर उहाँले चाहिँ मलाई वान साइडेड पहिला निकै मन पराउनु हुँदो रहेछ। तर एक दिन उहाँले मलाई त्यही पानीको जार बोकेर आएको देख्दाको दिनदेखि उहाँले ब्रेक गर्नुभयो है।
भने पछाडि
भन्दा मान्छेको सोचाइ मनस्थिति कहाँ छ, तर आज उहाँ कहाँ कुन स्थितिमा हुनुहुन्छ र म कहाँ छु, त्यो समयले उहाँलाई पनि केही बताइरह होला अथवा यी लेखेका कुराहरू हुन्छन् के भयो होला, अथवा मेरो त कुनै चाहनै थिएन किनभने मेरो घर परिवारबाट एक्सेप्ट हुँदैन भन्ने बुझेर पनि मैले त्यो तरिकाले त सोचेको थिइनँ। तर उहाँले सोचेर पनि उहाँ आफै तर्किदिँदा मलाई त के भन्छ कुचोले गर्ने काम बतासले गर्यो, झन् मलाई सजिलो होइन भने सङ्घर्ष गर्नुपर्छ।
गर्यो एकदमै हजुर पर्छ। ओम प्रकाश सर, अबलाई भने फेरि एउटा छोटो विश्रामतिर जाने बेला भइसकेको छ। विश्रामपछि हामी फेरि उपस्थित हुन्छौँ।
हुन्छ, धन्यवाद।
मित्रहरू, अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्ज र म मनोज तपाईँहरूको साथमा छु र अहिलेलाई भने छोटो विश्रामतिर हामी जान्छौँ। विश्रामपछि पुनः उपस्थित हुनेछौँ। तपाईँ भने रेडियो सिटी एफएम 98.8 सुन्दै गर्नुहोला। अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नोपनको आभास दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्ज र प्रस्तुति रहेको छ युथ आइकन। मित्रहरू, हामी लगभग युथ आइकनको अन्त्यतिर आइसकेका छौँ र हामी ओम प्रकाश सुवेदी सरसँगको कुराकानीलाई पनि निरन्तरता दिइरहेका छौँ र ओम प्रकाश सर, अन्त्यमा पुनः स्वागत छ।
धन्यवाद।
ओम प्रकाश सर, अब हामीले धेरै तपाईँको दुःख क्षणहरू सुन्यौँ, धेरै कुराहरू तपाईँले हाम्रो मित्रहरूलाई जानकारी गराइसक्नुभयो, कसरी काम गर्ने, सम्भावना कसरी खोज्ने, कसरी निरन्तरता दिने भन्ने कुराहरू पनि तपाईँले जानकारी गराइसक्नुभयो र छोटकरीमा अन्त्यमा जो हाम्रो रेडियो सुनेर बसिरहनु भएको मित्रहरू हुनुहुन्छ उहाँलाई के सन्देश दिन चाहनुहुन्छ?
अब अन्तिममा मैले भन्नुपर्दा उहाँहरूको लागि मेरो एउटै गुरु मन्त्र, परिस्थिति जस्तो सुकै होस् मनस्थिति कमजोर नबनाइदिनुहोस्, धैर्यताको बाँध त्यति बलियो बनाउनुहोस् ताकि पहाडै आइलाग्दा पनि थेग्न सकौँ। संसारमा पैसालाई मात्रै सबैभन्दा ठुलो कुरा नठानौँ, महत्त्वाकांक्षालाई पछाडि राखेर आवश्यकतालाई पहिलो खुड्किलामा राखौँ। विदेशीले दिएको सुन्दर तकियाभन्दा हाम्रो दरी च्यादरै महत्त्वपूर्ण छ भन्ने नबिर्सौँ। रोटो, पिठो, ढिँडो, आटो, सिस्नो, खोले यो हाम्रो पहिचान हो, यसलाई नबिर्सौँ। गुन्द्रुक, भटमास, मकै हाम्रा खाजा हुन्, रोटी च्याख्ला, यिनलाई नबिर्सौँ। यो हाम्रो नेपाली नेपालको पहिचान हो। हामीले गर्न सक्ने सम्भावनाहरू नेपालभित्र धेरै छन्। राज्यले पनि केही यसमा सहयोग गर्छ, आशावादी हुँ। अरूले गरिदिन्छ भनेर तपाईँ कहिले पनि नबस्नुहोस्, मैले के गर्ने भनेर सोच्नुहोस्। राज्यले तपाईँलाई के दियो भनेर नसोच्नुहोस्, मैले राज्यलाई के दिएँ भनेर सोच्नुहोस्। तपाईँ हाम्रो उमेरकाले आज राज्यलाई ट्याक्स तिर्नुपर्छ। हो, म मान्छु नेपालमा घुसखोरी छ, घुस भयङ्कर तपाईँको घुसखोरी छ, हामीले तिरेको करको सदुपयोग छैन, राज्यलाई हामीले दिएको करको सदुपयोग छैन, तपाईँले तिरेको पैसा राम्रो ठाउँमा प्रयोग भएको छैन भन्दैमा बाउले जाँड खाएर घरमा आउँछन् भने बाउ नै त्याग्न त सकिँदैन नि त। बाउलाई सुधार्ने जिम्मा पनि त अब तपाईँ हामी युथहरूको होला। मतलब मैले भन्न खोजेको कुरा यहाँनिर नेता सुधार्ने जिम्मा पनि तपाईँ हाम्रै होला। आशा गरौँ सुधार्नुपर्छ बाउलाई। अब तपाईँले चाहिँ नि घरमा बसेर पिँढीमा बसेर गार्जेनको भूमिका मात्रै निर्वाह गर्नुहोस्। अब हामी केही गर्छौँ भनौँ, राज्य सञ्चालनमा जान सक्छु भनेर ल्याकत राखेर आउनुभएका पोलिटिक्समा लाग्नुभएका पोलिटिसियन युथहरूले राज्य सञ्चालनमा जानुहोस्, बिजनेसमा आउन चाहनेले बिजनेसमा आउनुहोस्, कृषिमा जान चाहनेले कृषिमा जानुहोस्। सम्भावना भयङ्कर छ। विदेश जाने कुरालाई 90% नसोचिदिनुहोस्, 10% भनेको त जस्तो म पनि एक हप्ता पछाडि जाँदैछु, मेरो जस्तै तपाईँको यात्रा होस्। म प्रायः जसो महिनाको एकचोटि तपाईँको विदेश गइरहनु पर्ने हुन्छ। तपाईँलाई पनि खर्च गरेर विदेश घुम्न जाने हैसियत आम नेपालीको बनोस्। उपचार गर्दा कसैलाई पनि ऋण नलागोस्, उपचार गर्न सकिनँ भन्ने सुन्न नपरोस्, छोराछोरी पढाउन सकिनँ भन्ने सुन्न नपरोस्। मैले यहाँ अधिकांश कति पनि देख्ने गर्छु भने 500 रुपियाँको रक्सी किनेर खल्तीमा हाल्दै 15 रुपियाँको सिगरेट सल्काएर भन्छ फी महँगो भयो, प्राइभेट सेक्टरमा स्कुलमा छोराछोरी पढाउनै नसकिने भयो। मलाई बडा गजब लाग्छ। तपाईँको चाहिँ नि 2500 3000 तिरेर ब्युटी पार्लरबाट खर्च गरेर अनुहार राम्रो बनाउँदै बाहिर निस्केर तपाईँको मोबाइलमा आफ्नो साथीसँग, ए तैँले कुन स्कुल हालेको तेरो छोरीलाई, हाम्रोमा त कति महँगो गऱ्यो यार, पढाउनै गाह्रो भयो भनेर आमाले बोलेको सुन्दा मलाई रिस उठ्छ। ती आमाहरू सुध्रिदिनुहोस्, ती बाउहरू सुध्रिदिनुहोस्। तपाईँले फजुल खर्च गर्ने पैसा छ छोराछोरीको लागि, तपाईँलाई चाहिँ नि फी महँगो भयो भनेर नबस्नुहोस्। यसको कन्ट्रोलिजम मेकानिजम आउनुपर्छ। महँगो डेफिनेटली भएको छ, मैले यसमा महँगो छैन भन्न खोजेको कति पनि होइन, तर जोड्न खोजेको कुरा त्यही नै हो। तपाईँ आडम्बरको जिन्दगी नजिउनुहोस्, यथार्थको जिन्दगी जिउनुहोस्, सगुनले जिउनुहोस्। म त्यही भन्न चाहन्छु। अब जस्तो हाम्रो भावी मेरो एउटा कार्ययोजना पनि छ, जस्तो तपाईँको चाहिँ नि कुन नेपालका कुन ठाउँहरूमा कुन चाहिँ बाली उपयुक्त हुन्छ त्यो किसिमको बिउ प्रोभाइड गर्न सकौँ भनेर अध्ययन गर्दैछौँ। मैले मेरो भान्जालाई अहिले रामपुर क्याम्पसबाट उहाँले थेसिस सिद्ध्याएर अहिले निस्कि पनि सक्नु भएको छ। मैले उहाँलाई यसको लागि तपाईँको अनुरोध गरे पनि छु। हामीले हेर्छौँ विभिन्न देश विदेशबाट बिउ बिजनहरू कस्तो खालको सम्भाव्यता छ, माटो परीक्षण गरेर रिसर्च गरिराखेको छौँ।
रिसर्च गरिराख्नु भएको छ।
तपाईँलाई भोलि भरतपुरका कुन ठाउँहरूमा कुन खालको खेती गर्ने, तपाईँको चाहिँ नि काभ्रेमा कुन खालको खेती गर्ने, तपाईँ स्याङ्जामा कुन खालको खेती गर्ने, स्याङ्जामा सुन्तला भइरहेछ भने सुन्तलालाई कति प्रमोट गर्ने, कफी कहाँनिर हुन्छ त्यसलाई हेरिदिने, त्यो खालको सम्भाव्यताहरू अध्ययन गऱ्यौँ भने तपाईँहरूलाई अझै सजिलो होला। हामी प्राइभेट सेक्टरबाट यो गर्ने एउटा योजनामा पनि छौँ। हेरौँ कतिसम्म सफल भइन्छ। पैसाले पुग्यो भने प्राइभेट सेक्टरले अध्ययन गर्दै कति पैसा खर्च भइरहेछ, हामीले राज्यको आश गरेका छैनौँ। भोलि तपाईँको त्यो खालको सपोर्ट गर्न सक्यौँ, नर्सरी चलाउन सक्यौँ, तपाईँहरूलाई बिउ बिजनहरू दिन सक्यौँ भने त्यो अझै सहज होला।
र योभन्दा बाहेक अरू आगामी दिनहरूमा भावी योजना चाहिँ के रहेको छ सर? हजुर,
योभन्दा बाहेक कृषिलाई प्रमोट गर्ने किसिमको यो एउटा त छँदैछ र पर्यटन व्यवसायमा हामी जाँदैछौँ।
एउटा छँदैछ,
पर्यटनलाई डेभलप गर्न पनि हामीले तपाईँको चाहिँ योजनाहरू बनाइरहेका छौँ।
बनाइराख्नु भएको छ।
डेल्टाका अरू पनि प्रोडक्ट छन्, अहिले हामीले सीमित प्रोडक्टहरूको डिस्ट्रिब्युटर लिएका छौँ। भावी दिनहरूमा डेल्टाका धेरै होम अप्लायन्सेसहरू, डेल्टाका भ्याकुम क्लिनरहरू, आइरनहरू लगायतका इलेक्ट्रोनिक आइटमहरू पनि हामी ल्याउने तयारीमा छौँ र सँगसँगै हामीले प्रयोगात्मक एउटा शिक्षालाई पनि जोड दिएर एउटा यन्त्रशाला पनि सञ्चालन गर्ने भन्ने एउटा योजनामा छौँ। त्यसले गर्दा हामीले त्यसमा चाहिँ जो एसईईमा तपाईँको चाहिँ नि एकदम नर्मल ग्रेडमा आउनुभएका साथीहरूलाई, अब विद्यार्थीहरूलाई तपाईँको चाहिँ नि त्यहाँ एउटा ठाउँ दिन सकौँ, जसले त्यहाँबाट हामी ओभरसियर इन्जिनियर बनाउन सक्छौँ। त्यो टेक्निकल इन्स्टिच्युट बनोस्, त्यो टेक्निकल स्कुल बनोस् भन्ने योजनामा पनि हामीले अध्ययन गरिरहेका छौँ।
त्यो योजना हुन्छ। ओम प्रकाश सर, हजुरको भावी योजनाहरू जे रहेको छ कार्य सफलता पाओस्, हाम्रो तर्फबाट पनि धेरै धेरै शुभकामना छ।
धन्यवाद।
र प्रकाश सर, हजुर हाम्रो स्टुडियोसम्म यति व्यस्तताको समयको बावजुद पनि आइदिएर हामीलाई समय दिनुभयो, आफ्नो कुरा, आफ्नो सङ्घर्ष र नेपालमै केही गर्नुपर्छ भन्ने अवधारणा आफ्नो व्यक्त गरिदिनु भयो, यसको लागि नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मनोजजी, यहाँलाई पनि यहाँको स्टुडियोको टाइम मलाई उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र आगामी दिनहरूमा अझै सफल युवा उद्यमीहरू, युवा व्यवसायीहरूलाई ल्याएर तपाईँले यो खालको प्रोग्राम मार्फत कति युथहरूलाई तपाईँको प्रमोट गरिदिनुहोस्, उहाँहरूलाई तपाईँको चाहिँ सम्भाव्यताहरू देखाइदिनुहोस्, उहाँहरूलाई त्यो फिल नहोस्, एउटा थोरै भए पनि एउटा परिवर्तनको सम्भाग तपाईँको यो प्रोग्राम बनोस् भन्ने चाहन्छु म पनि।
हस्, धन्यवाद सर।
अझ सँगै मैले अर्को कुरा पनि जोड्न चाहेँ, जो हामी बेरोजगार छौँ र हामीसँग यो क्यापेसिटी छ भन्ने खालका युथहरूलाई तपाईँले एउटा 35-40 जनाको क्यापेसिटीको मतलब 35-40 जना तपाईँको त्यो खालको युथहरू बस्नुभयो, त्यो खालको युथहरू तपाईँसँग कोअर्डिनेसनमा आउनुभयो भने भन्नुहोस्, हामी एउटा तपाईँको चाहिँ नि गोष्ठी जस्तो कार्यक्रम गरिदिएर पनि हामी त्यहाँबाट तपाईँलाई त्यो कार्यक्रम मार्फत पनि उहाँहरूलाई हामी सजेस्ट गर्न सक्छौँ, त्यो टाइम उपलब्ध गराउन सक्छौँ। म त केही पनि होइन, म एउटा सिक्दै गरेको स्टुडेन्ट हो, मभन्दा धेरै सफल उद्यमीहरूलाई ल्याएर हामी तपाईँको चाहिँ नि सकारात्मक सोच सम्बन्धी कार्यक्रमहरू पनि उपलब्ध गराइदिन सक्छौँ।
हुन्छ, यसको लागि धेरै धेरै धन्यवाद सर।
हस्।
मित्रहरू, अहिले तपाईँ सुन्दै हुनुहुन्छ आफ्नोपनको आवाज दिने तपाईँको आफ्नो रेडियो सिटी एफएम 98.8 मेगाहर्ज र प्रस्तुति युथ आइकन रहेको थियो। ओम प्रकाश सुवेदी सरसँगको पृथक अनि विशेष कुराकानी त तपाईँले सुनिसकिहाल्नुभयो। मित्रहरू, आगामी हप्ता पनि व्यक्ति विशेषसँगको पृथक कुराकानी लिएर आउने बाचा गर्दै म मनोज घिमिरे बिदा हुन्छु। नमस्ते।